नेपाल आफै स्वर्ग।
हजुर।
म विशुद्ध कलालाई माया गर्ने मान्छे। पुल नै छैन क्या।
ओके, अहिले पनि पुल छैन।
अहिले पनि हामी जहाँ पुग्यौँ, हामी आफ्नै टिमले पुल बनाएको त। गइसकेपछि फिल्मभित्र पाउनुपर्ने प्याकेजप्रति माया गर्ने व्यक्तित्व भएकोले सबैको उहाँसँग नै छ भनेर बुझ्नुपर्छ।
हजुर।
र हाम्रो टिम जेपिटी क्रिएसनको टिमको पनि उहाँसँग राम्रो चिनाजान।
चिन्दै आएको पात्र हो।
हजुर,
उहाँको विषयमा दुई शब्द बोलिदिनुहोस् न त हजुर।
धन्यवाद। यसो प्याट्रिक सुवेदीजी भनेको उच्च कोटिको व्यक्तित्व, हृदयको सफा र हाम्रो फिल्मलाई उहाँले विदेश राइट्सको रूपमा अलिकति हामीलाई सपोर्ट हुने हिसाबले राम्रो प्राइसमा उहाँले लिनुभयो, लिएर हामीलाई सहयोग गर्नुभएको छ।
हजुर।
त्यो विषयमा उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँसँग भेटिराख्दा उहाँको व्यक्तित्व, उहाँको शालीनताले म प्रभावित भएको छु। मलाई एकदमै मनपर्ने व्यक्तित्वमा हाम्रो प्याट्रिक सुवेदीजी पर्नुहुन्छ र फिल्मलाई सपोर्ट गरेर लिइदिनु भएकोमा उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु।
दर्शक महानुभावहरू सबैलाई नमस्कार। म एचबी ताम्राकार र लामो समय झन्डै 9 वर्षको बसाइ मेरो जापान रह्यो। जापानबाट विश्वलाई हेर्ने अवसर पाएँ, विश्वका विभिन्न व्यक्तित्वहरूसँग एउटा अन्तर्क्रिया गर्ने अवसर पनि पाएँ र सँगसँगै अहिले नेपालमा आएको छु र नेपालमा पछिल्लो समयमा कलाकारिता क्षेत्रमा लामो समय योगदान पुर्याएका व्यक्तित्वहरूसँग पनि ठोकिने क्रममै छु र सँगसँगै विभिन्न चलचित्रहरू पनि नेपालमा आए। अहिले नेपाली चलचित्रप्रतिको नेपालको बुझाइ निकै राम्रो देखिएको छ र चलचित्र इन्डस्ट्री जुन छ, फिल्म इन्डस्ट्री अलि उकालो गतिमा लागेको हो कि भन्ने सन्देश जबरजस्त रूपले गएको छ। र अब हामी लाज शरणमको कुरा गरिरहेका छौँ। यो महाशिवरात्रिकै दिन फागुन 14 गते देशभर लगायत त्यसपछि विदेशमा पनि प्रदर्शन हुँदैछ र अब यो चलचित्र कसले निर्माण गर्यो, यो चलचित्र कुन कन्सेप्टमा कुन आधारमा निर्माण भयो त, यति ठुलो आँट कसले गर्यो भनेर तपाईँलाई जिज्ञासा पनि हुन सक्छ। हामी नवीन श्रेष्ठज्यू, जसको नाम हामीले बिर्सिनु हुँदैन र आज लाज शरणम त्यसको प्रमोसनल सङ्ग काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहज्यूको जुन एउटा स्वर, जुन सन्देशमूलक छ, मलाई लाग्छ त्यो अहिले नेपालमै सेकेन्ड नम्बरमा छ ट्रेन्डिङमा र फर्स्टमा छिट्टै आउने नै छ। र बालेन शाहज्यूलाई त देश देश बाहिर विश्व सोसाइटीले पनि हेरिरहेको छ। र मसँग नवीन श्रेष्ठज्यू हुनुहुन्छ, यही लाज शरणम चलचित्रकै चाहिँ उहाँ भनौँ ओनर प्रमुख, उहाँले लगानी गरिराख्नु भएको छ। म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु हजुरलाई। नमस्कार। हजुर हजुर।
नमस्कार, जय लाज शरणम।
र अब नवीन श्रेष्ठको एउटा आफ्नो योगदान कन्ट्रिब्युसन छ र त्यसलाई पनि हामीले मिडियामा एक्सपोज गराउनै पर्ने हुन्छ होइन।
हजुर,
म अलिकति बिगिनिङतिर जान चाहन्छु। आखिर नवीन श्रेष्ठ कस्तो ठाउँमा जन्मिनु भयो त?
धन्यवाद प्रश्नको लागि।
हजुर
अब जन्म नेपालमा भए, नेपाल आफै स्वर्गभूमि, देवभूमि भएकोले कुनै पनि ठाउँमा जन्मे पनि नेपालको कुनै पनि ठाउँमा म नेपालमा जन्मे भन्न रुचाउँछु।
हजुर। ओके। हजुर। र अब जस्तो तपाईँलाई जन्माउने आमा बुवालाई पनि सम्झिनुपर्छ होइन, परिवार कस्तो अवस्थामा थियो सुरुमा, कुन ठाउँ भन्न मिल्छ?
र हजुर, मिल्छ, एकदमै।
हजुर। ओके।
हाम्रो जन्म अब नेपालकै काठमाडौँमा, यो सर्वविदित छ।
हजुर।
मेरो जन्म चाहिँ एउटा सम्पन्न परिवारमै भयो।
ए हजुर।
मेरो मम्मी बाबा, हाम्रो परिवार चाहिँ राम्रै परिवारमा मेरो जन्म भयो।
ओके। र यो चलचित्र जगततिर तपाईँका पाइलाहरू कसरी अलिकति अग्रसर भए यो पनि बुझौँ न।
हजुर, म यस्तो
कहाँनिर क्लिक भयो नवीन सरको दिमागमा चाहिँ?
धन्यवाद।
हजुर।
म विशुद्ध कलालाई माया गर्ने मान्छे, कलाकारलाई माया गर्ने मान्छे र यो क्रममा जेपिटी क्रिएसनसँग मेरो भेट हुनु र क्रिएसनमा सशक्त दम हुनु, मतलब बलियो किसिमको हुनुले मलाई यो लाजो शरणम बनाउनमा प्रेरित गर्यो, यसरी भन्न चाहन्छु म।
हजुर। ओके। हजुर। ओके। निकै ठुलो लगानीमा भयो है भन्न मिल्छ?
लगानीको सबै हिसाब भएको चाहिँ छैन होइन, लगभग लगानी राम्रै भएको छ।
पछि पुरै चलचित्रको छायाङ्कन नेपालमै भयो होइन त?
हजुर, नेपालमै भयो।
कहाँ कहाँ पुग्नुभयो?
नेपालको विकट मानिने ठाउँ डोल्पा, डोल्पा कर्णालीमा पर्छ होइन।
ओके, डोल्पा। निकै स्नो फलिङ हुन्छ नि त्यो ठाउँमा त।
स्नोफलिङ हुन्छ त्यो क्षेत्रमा, निकै नै गाह्रो भयो।
गाह्रो भएन सुटिङ गर्न? ओके।
त्यो सामना गरियो र मजा पनि आयो, रमाइलो पनि भयो एक किसिमले।
सुटिङकै क्रममा सम्झिनुपर्ने केही त्यस्ता क्षणहरू छन्?
छ, धेरै छ।
सेयर गरिदिनुहोस्।
सुटिङको क्रममा डोल्पामा सुटिङ गरिराख्दाखेरि विशेष त्यहाँको व्यक्तिहरूमा भेटघाट नै विशेष छ मेरो।
हजुर। हजुर।
डोल्पा आफैमा दुर्गम ठाउँ, पुग्नलाई कठिन, पुल बनाउँदै पुगियो त्यहाँ।
कठिन।
पुल नै छैन क्या,
ओके, अहिले पनि पुल छैन।
अहिले पनि पुल छैन। हामी जहाँ पुग्यौँ हामी आफ्नै टिमले पुल बनाएको, त्यो क्षणै विशेष छ नि।
भनेपछि त्यो भेगका जनताको जीवनस्तर त हेर्नु हो नि नजिकबाट।
हेरेँ कुपोषणले शिकार भएको सबै, पोषण शरीरमा छैन। 30 वर्ष 35 वर्षको मान्छे 50-60 वर्षको देखिरहेछ। अब डोल्पा विकास गर्ने कि नगर्ने, कसले गर्ने?
केही केही गरौँ, अब हामीले पनि केही गर्नुपर्छ जस्तो लाग्यो मनमा तिमीलाई उब्जियो होला।
एकदम एकदमै एकदमै मैले नै गर्नुपर्छ जस्तो फिल भइरहेछ मलाई।
भनेपछि अब यो गर्ने मान्छे पनि हो तपाईँ।
म गर्छु पनि, हो हो
र लाज शरणमको कन्सेप्ट छ नि यो मनमा, यो चलचित्र बनाउनुपर्छ भन्ने कसरी आयो तपाईँको मनमा कसरी?
हजुर। यस्तो छ, यो लाज शरणम भन्ने फिल्म जुन मुभी हाम्रो चलचित्र छ त्यो विशेष नेपालीपनको छ क्या।
हजुर। ओके।
यो फिल्ममा फिल्म हेर्न गइसकेपछि फिल्मभित्र पाउनुपर्ने प्याकेज छ यसमा, त्यो हिसाबले यो फिल्मलाई तयार गरिएको छ।
ओके, हजुर। अब अलिकति यसमा भएका कलाकारहरूको विषयमा पनि हामीले बोल्नै पर्ने हुन्छ होइन?
हजुर, कला
धुर्मुसको भूमिका कस्तो छ? सीताराम कट्टेल,
प्रमुख पात्रमा उहाँ हुनुहुन्छ विजय बराल सुपरस्टार, चर्चित सारङ्गीबाट, पूर्णबहादुर सारङ्गीबाट सुपरस्टार हुनुभएको विजय बराल हुनुहुन्छ।
पूर्णबहादुरको सारङ्गी। हजुर।
यसै गरी 12 वर्षपछि कमब्याक हुनुभएको हाम्रो मुकुन्द श्रेष्ठज्यू, सशक्त भूमिका।
मुकुन्द श्रेष्ठज्यू।
अर्पण सर, उहाँको अभिनयको कुनै तारिफै गर्नु परेन, बवाल।
हजुर
महेश त्रिपाठी सुपरस्टारै हुने हुनुहुन्छ।
हुनुहुन्छ।
अर्को हाम्रो खुपीको बाउ भनेर चिनिने कमलमणि सर हुनुहुन्छ।
हजुर।
अब
अब सँगसँगै अरू त हुनुहुन्छ,
सबै सशक्त कलाकारहरू सबै हुनुहुन्छ, सबैको
कुमार कट्टेल, अर्जुन घिमिरे, पाँडे।
पाँडे हुनुहुन्छ, सशक्त कलाकार।
नायिकाको कस्तो छ, उहाँको विषयमा पनि कुरा गरौँ न।
नायिका पनि हुनुहुन्छ, तिनजना हुनुहुन्छ, रेणु योगी,
ओके,
अर्को प्रियना आचार्य अनि अर्को माला लिम्बू हुनुहुन्छ।
आचार्य। चिनी सशक्त छ।
उहाँहरूको भूमिका पनि सशक्त छ, एकदमै राम्रो छ।
चलचित्र कम्प्लिट प्याकेज लगभग लगभग बजारमा आउन बाँकी छ।
बजारमा आउनु बाँकी छ, अब कम्प्लिट भइसकेको छ।
तयारी सबै भइसक्यो, तयारी भइसक्यो होइन?
फागुन 14 महाशिवरात्रिको दिन भगवान शिवको दर्शन गरेर शिवधुन बजाउँदै सिनेमा हल छिर्ने हो।
भगवानमा विश्वास राख्नुहुन्छ नि, त्यसैले महाशिवरात्रि रोज्नुभयो नवीन सर।
एकदमै भगवान, एकदमै भगवानमा एकदम विश्वास गर्छु, भगवान शिवमा, भगवान गणेशमा, सबै भगवानमा विश्वास गर्छु म। र सबैको धर्मप्रति मेरो उत्तिकै विश्वास छ, अरू धर्मप्रति पनि छ, मलाई विरोध छैन।
र तपाईँले एउटा किसिमको भिजिबल क्यारेक्टर पनि हुन्छ, इन्भिजिबल रूपले जुन पछाडि पर्दा पछाडि धेरै डाइरेक्टरहरूदेखि लिएर प्रड्युसरहरूदेखि लिएर कलाकारहरू, उहाँहरूलाई तपाईँले निस्वार्थ रूपले सहयोग गर्नुभएको छ।
हजुर हजुर,
तपाईँको यो लाज शरणम आउँदै गर्दाखेरि उहाँहरूबाट कतिको सहयोग छ त? गिभ एन्ड टेक हुन्छ नि होइन?
होइन यस्तो छ, ऊ मलाई सबै नै विशेष लाग्छ, सबै मान्छे नै मलाई विशेष लाग्छ क्या, सबै नै।
हजुर। ओके, विशेष लाग्छ। हजुर,
उहाँहरूबाट मैले पाउने पाएको छु,
फुल सपोर्ट पाउनु भएको छ।
सपोर्ट पाएको छु, सबै मिडिया साथीहरूबाट पनि पाएको छु।
अब फागुन 14मा कस्तो तरिकाको सुरुवात भनौँ न, एउटा कतिपय प्रिमियर सो हुन्छ, अनेक हुन्छन्, तपाईँले के छ?
होइन होइन, अब हाम्रो फिल्ममा अहिले हिजो गीत हाम्रो चर्चित मेयर बालेन सरको लोकप्रिय,
मेयर, लोकप्रिय मेयर, चर्चित मेयर, भिजनरी मेयर होइन, बालेन्द्र शाह बालेन।
हजुर हजुर, बालेन्द्र शाह बालेनको गीत बजारमा आइसकेको छ। एक दिनमै लगभग ट्रेन्डिङको 2मा छ, आज 1मा हुने आशामा छु म। भनेपछि यो गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन प्रिमियर, यो आफैमा प्रिमियर भइसकेको छ।
मेरो देश हाँसेको हेर्न चाहन्छु, एउटा गीत छ नि, मेरो देश हाँसेको हेर्न चाहन्छु।
बालेन्द्र मेरो देश हाँसेको हेर्न चाहन्छु भनेर हेर्न चाहन्छु,
वाउ, यो गीतले मन छोयो कि सेकेन्ड ट्रेन्डिङ नम्बर सेकेन्डमा छ अब होइन नेपालमा।
धेरै मन छोयो। सेकेन्डमा छ। हजुर
यो गीतमा अब म बालेन शाहज्यूतिर आउन चाहन्छु।
हजुर
उहाँलाई मैले उहाँकै पनि अफिसियल युट्युबमा हेरेँ, वर्षौँपछि तपाईँकै यही लास्ट शरणमकै प्रमोसनल सङ उहाँको युट्युब च्यानलबाट पनि अपलोड भयो होइन त?
हजुर हो,
कसरी कन्भिन्स गर्नुभयो? निकै एउटा ऊ छ नि बालेन्द्रज्यूले त अहिले पछिल्लो समयमा कामतिर मात्रै फोकस गर्नुभएको छ, तर तपाईँलाई कसरी समय दिनुभयो उहाँले?
यस्तो छ।
नवीन सर, अब
सर्वप्रथम चर्चित मेयर साहब बालेन्द्रज्यूलाई नमस्कार छ मेरो।
तपाईँले पहिल्यैदेखि चिन्नु भएको छ, त्यो कुरा पनि खोल्नुहोस् फेरि।
हजुर, उहाँसँग चिनाजान मेरो पहिलेदेखि थियो।
चिनजान।
अब उहाँ आफैमा देश हाँसेको हेर्न चाहने, नेपाली सुखी भएको हेर्न चाहने व्यक्तित्व भएको हुनाले हाम्रो फिल्मले यही विषयवस्तु बोकेको छ।
ओके, हेर्न चाहने।
हाम्रो फिल्मले देशलाई हँसाउन खोजेको छ, देशको कमेडी पनि देखिन्छ।
भनेपछि कमेडी पनि देखिन्छ त्यो फिल्मभित्र, तपाईँको एउटा इमोसनल पार्टहरू पनि देखिन्छन् जुन अब हामीले त्यो प्रमोसनल सङमा देख्यौँ होइन।
देखिन्छ। हजुर
सँगसँगै यो एउटा सन्देशमूलक छ भन्नुभयो नि।
हजुर
अब ठ्याक्कै अब हामी पोइन्टमा आयौँ।
हजुर,
हिजो मात्रै यो गीत जब एउटा पब्लिस भयो, लास्ट शरणमको एउटा हाइप लियो जस्तो लाग्छ लाग्दैन?
होइन, लियो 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 लियो।
लियो होइन?
हिजोको गीतले त भयङ्कर लियो नि, लिएकै हो नि। मेयर साहबको गीतले त लिने नै भयो नि। धन्यवाद भन्न चाहन्छु मेयर साहबलाई।
भनेपछि यो फिल्ममा मेयर साहबज्यूको पनि भूमिका रह्यो। अब मेयर साहबज्यू जोडिँदै गर्दाखेरि यसले देश बाहिर रहेका नेपालीहरूको मन पनि पक्कै जित्छ होइन, उत्साह छ।
हजुर, एकदमै एकदमै एकदमै।
एउटा इगरली वेटिङ भन्दा फरक पर्दैन, किन उनीहरूले भित्रैबाट अब वेटमा छन् क्या।
हजुर, हो हो।
मैले अब यसो भन्नु चाहिँ उहाँ यो गीतमा खेल्नुभन्दा अगाडि, गाउनुभन्दा अगाडि चलचित्रमा मेरो पनि केही हिस्सा रहनुपर्छ भन्ने त्यो सम्झिनुभन्दा अगाडि चाहिँ कसरी फगाउनु भयो, कसरी मनाउनु भयो, के छ त अब?
हजुर, होइन,
किनभने त तपाईँले भन्नु मेरो पहिल्यैदेखिको रिलेसन
मेरो रिलेसन चिनाजान पनि छ उहाँसँग।
छ।
मेयर साहब भएको हुनाले लगभग सबै नेपालीप्रति माया गर्ने व्यक्तित्व भएकोले सबैको उहाँसँग चिनाजान नै छ भनेर बुझ्नुपर्छ।
हजुर
र हाम्रो विशेष हाम्रो टिम जेपिटी क्रिएसनको टिमको साथीहरूको पनि उहाँसँग राम्रो चिनाजान छ।
हजुर।
त्यो हिसाबले पनि उहाँले साथ समर्थन दिनुभएको हो। हाम्रो पाण्डेजीको उहाँसँग राम्रो छ, कुमारको राम्रो छ, हाम्रो डाइरेक्टर साहबको, भनेको हाम्रो टिमको राम्रो छ भनौँ।
यो गीत तयार गर्दै गर्दाखेरि तपाईँ पनि सँगै हुनुहुन्थ्यो त्यहाँ टिममा?
म पछाडि ब्याकग्राउन्डमा पछाडि पछाडि सपोर्टिङमा थिएँ, म अगाडि भिडियोमा प्रत्यक्ष हेरेँ मैले।
होइन, प्रत्यक्ष चाहिँ हेर्नुभयो नि। त्यही बेला मेयरज्यूका केही कुराहरू सेयर गरेका तपाईँलाई, जस्तो अब यो प्याकेज कम्प्लिट भइसकेपछि, यो चलचित्रको विषयमा उहाँलाई सेयर गरिसकेपछि उहाँले भनेका केही कुराहरू छन् केही त्यस्तो इन्फर्मल रूपमा?
होइन, उहाँले समग्र नेपालीलाई, विदेशमा बस्नुहुने सबै नेपालीलाई माया गर्नुहुन्छ, यो प्रश्नै भइसकेको छ।
हजुर, ओके।
त्यो हिसाबले उहाँको सन्देश त्यही किसिमको थियो र उहाँको गीतले पनि त्यही बोलिराखेकै थियो।
हामीले गीत हेऱ्यौँ, विभिन्न न्युजहरूको कमेन्ट बक्स हेऱ्यौँ, विभिन्न स्ट्याटसका कमेन्ट बक्समा हेर्छौँ, भविष्यको प्रधानमन्त्री बालेन शाह कस्तो सन्देशमूलक गीत भनेर चाहिँ जुन यो तारिफ वाइ वाइ आइरहेको छ नि, यो अलिक ठुलो बर्डन जस्तो पनि छ कि छैन?
हजुर, आइरहेको छ, एकदमै आइरहेको छ।
के हो, यसलाई कसरी थेगिराख्नु भएको छ नवीन सर तपाईँले?
अनि यस्तो छ, उहाँको यी सबै भिजन भएको व्यक्तित्व हो बालेन्द्र शाह, होइन?
हजुर, हजुर,
उहाँको त्यो सबै क्यापेसिटी भएकै व्यक्ति जस्तो मलाई पनि लाग्छ, मलाई पनि त्यो फिल भएको छ।
ओके। अब लास्ट शरणम हामी अन्तिममा पनि आउँ। फागुन 14 गते प्रदर्शन हुँदैछ हो,
हजुर, महाशिवरात्रि फागुन 14, सबै मिडियाकर्मी साथीहरूलाई मद्दत गरिदिनु होला भन्ने अपिल गर्छु।
महाशिवरात्रिको दिन। हजुर,
र सबै दर्शक, माया गर्ने दर्शक वृन्दलाई पनि यो लाज शरणम फिल्म महाशिवरात्रि फागुन 14 हलमा गएर हेरिदिनु हुन अपिल गर्छु, एकदम स्नेहपूर्वक अपिल गर्छु सबै दर्शकमा।
ओके, लास्टमा अन्तिममा म हाँसेको मेरो देश हाँसेको हेर्न चाहन्छु भन्ने गीतलाई थोरै गुनगुनाउनु दुवैजना है त जाँदा जाँदै।
हजुर। हजुर, हस्।
दर्शकवृन्द, हामीसँग आज नवीन श्रेष्ठ जो लाज शरणम चलचित्रकै उहाँ चाहिँ प्रोड्युसर हुनुहुन्छ। आज हामीले उहाँसँग विशेष संवाद गऱ्यौँ। मलाई लाग्छ यहाँ धेरै कुराहरू छन् जो राष्ट्र राष्ट्रियतासँग पनि जोडिएका छन्। हाम्रो मेयर बालेनज्यूसँगको उहाँको हिजोदेखिकै लामो समयदेखिकै जुन रिलेसनसिप छ, सँगसँगै यो सन्देशमूलक र यो चलचित्रले देश मात्रै होइन, देश बाहिर रहेका नेपालीहरूलाई पनि राम्रो सन्देश दिन्छ भनेर नै उहाँले पनि आफ्नो एउटा के कन्ट्रिब्युट गरिदिनु भएको छ प्रोफेसनल सङ चाहिँ भनौँ। र हामी जाँदा जाँदै अब यही गीत गुनगुनाउन चाहन्छु होइन?
हो।
ओके, ल रेडी, 1 2 3 गो।
वान गो।
म मेरो देश हाँसेको हेर्न चाहन्छु, मेरो देश हाँसेको हेर्न चाहन्छु।
मेरो देश हेर्न चाहन्छु,
भनेपछि साँच्चै देश रोइरहेछ होइन त?
देश रोइरहेछ।
देश रोइरहेछ भने चाहिँ त्यो देशभित्रका जनताको मन रोइरहेछ, यहाँ अभाव छ, यहाँ त्यो राम्रो रोजगारी छैन र देशमा राजनीतिकरण व्यापक भयो, शिक्षा स्वास्थ्य सबै क्षेत्रहरूमा। त्यसैले देशलाई अब माथि उठाउँ, समृद्ध नेपाल हाम्रै कालमा बनाऊ भन्ने मेयरज्यूको जुन त्यो परिकल्पना, त्यो चाहिँ भिजन, त्यो मिसन छ, यो गीतभित्र पनि स्पष्ट रूपले झल्किन्छ। र तपाईँले अब मजाले हलमा बसेर फागुन 14 गते बालेनज्यूको त्यो गीत सँगसँगै यहाँभित्रका कथा व्यथाहरू होइन सबै चाहिँ हेर्न सक्नुहुन्छ।
14 गते लाज शरणम हो हेर्न सक्नु।
महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद हजुर।
Thank you so much, thank you सबैमा, धन्यवाद सबैमा।
Nepal 4Kमा आइदिनु भयो। Thank.